नमस्कार, दैनिक नेपालको दिनभर समाचारमा स्वागत छ। म सुनिल तिमल सिन्हा। अहिले देश एमालेमय बनेको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। अशोक राई नेतृत्वको नयाँ जनता समाजवादी पार्टी निर्वाचन आयोगमा दर्ता। आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरिदिन रवि लामिछाने सहित रासोपाका मन्त्रीले लेखे मन्त्रीपरिषदको कार्यालयलाई पत्र। रजबहादुर मल्ल हत्या प्रकरणमा अखिल क्रान्तिकारीकी अध्यक्ष पञ्चा सिंह सहित 5 जना विरुद्ध मुद्दा नचलाउने सरकारी वकिलको कार्यालय सुर्खेतको निर्णय। वामदेव गौतम एमालेमा फर्किन आतुर, मिसन 84मा 60 लाख भोट ल्याउने जिम्मा दिन आग्रह। हिरासत छल्न अस्पताल जाने प्रवृत्ति रोक्न गृह मन्त्रालयद्वारा 3 बुँदे निर्देशन जारी। पार्टी फुट्न लागेको भन्ने हल्ला निराधार रहेको एकीकृत समाजवादी पार्टीको स्पष्टोक्ति। गण्डकी प्रदेशमा एमालेबाट सीता सुन्दा सामाजिक विकास तथा स्वास्थ्य मन्त्री र वेदबहादुर गुरुङ ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्री नियुक्त, लिए शपथ। सीधाकुरा डटकमले प्रसारण गरेको the dark file प्रकरणमा कान्तिपुर अन्नपूर्णका प्रकाशक सहित नाम जोडिएका 6 जनालाई आफ्नो लिखित जवाब पेश गर्न सर्वोच्च अदालतको आदेश। गृह मन्त्रालयले आफ्नो नागरिकता छानबिन थालेपछि छानबिन रोक्न माग गर्दै कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाद्वारा सर्वोच्च अदालतमा रिट दायर। रुसी फौजमा रहेका भोजपुरको पौवादुङमा गाउँपालिकाका अध्यक्ष किरण राईका भाइ 37 वर्षीय प्रितम राईको मृत्यु। हिजो ललितपुरको ग्वार्को स्थित एक टहरामा आगलागी हुँदा घाइते भएका एकै परिवारका 5 सदस्यमध्ये 2 बालिकाको मृत्यु। रूपन्देहीमा अनलाइन सट्टेबाजी खेलाउने 13 जना भारतीय पक्राउ। पूर्वी रफामा आक्रमण गर्ने योजनासहित इजरायलद्वारा रफामा रहेका 1 लाख मानिसलाई सुरक्षित स्थानमा सार्न थाल्यो। शहीद स्मारक सी डिभिजन लिगमा खालीबारी युवा क्लबले हरायो पुलचोक स्पोर्ट्स क्लबलाई। विस्तृत समाचारका लागि दैनिकनेपाल.com लगइन गर्नुहोला। आजका लागि दैनिक नेपालको दिनभर समाचारबाट बिदा दिनुहोस्। नमस्कार।